Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
बुधबार प्रहरीको विशेष ब्युरोले सूचना पायो, ठूलो योजनासहित नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका लडाकु काठमाडौँमा छिरेका छन्। काठमाडौँ छिरेका भनिएका लडाकुको फोटो समेत प्रहरीसँग आइपुगेको थियो। तर ब्युरोले प्राप्त सूचनाको विश्लेषण गर्दा गर्दै राजधानीको सानो भर्याङमा बम विस्फोट भयो। प्रहरीका अनुसार नागार्जुन नगरपालिका 1 नर्सरी चोक स्थित शोभाकान्त ढकालको घरको मूल गेटमा 8:10 बम विस्फोट भएको थियो। टाइमर सहितको शक्तिशाली प्रेसर कुकर बम विस्फोट भएको थियो। विस्फोटबाट घरको मूल गेट पुरै भत्किएको छ। बमका छर्राले रोकिराखेको कार र घरका झ्याल पूर्ण रूपमा क्षतिग्रस्त भएका छन्। सेना, सशस्त्र प्रहरी र प्रहरीको टोलीले ढकालको घरमा भएको विस्फोटको अनुसन्धान गरिरहेका बेला बालुवाटार स्थित विवादित र सरकारको अनुसन्धान गरिरहेको ललिता निवासको जग्गामा विस्फोटक पदार्थले भरिएको अर्को प्रेसर कुकर बरामद भयो। यी दुई घटना एउटै समूहले गराएको प्रहरीको प्रारम्भिक अनुमान छ। विप्लव समूहले विस्फोट लगत्तै ठाउँ ठाउँमा छरेका पर्चामा ढकालमाथि कारवाही गरेको दावी गरिएको थियो। यस्तै ललिता निवासको जग्गा कब्जा गर्न बम राखेको पनि पर्चामा जनाइएको थियो। सुरक्षाका हिसाबले अति संवेदनशील मानिने बालुवाटार क्षेत्रमै विप्लवका लडाकु बम बोकेर प्रवेश गर्न सफल भएपछि सुरक्षा चिन्ता बढ्नुका साथै सुरक्षा र गुप्तचरी संयन्त्रहरूको आलोचना पनि सुरु भएको छ। केन्द्रीय समिति बैठकबाटै प्रधानमन्त्री केपी शर्मा ओली, नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउवामाथि आक्रमण गर्ने सेबोटेजको निर्णय गरेको विप्लव समूहले प्रधानमन्त्री निवास नजिकसम्म पुगेर बम राख्दा पनि रोक्न नसकेपछि सुरक्षा तथा गुप्तचर संयन्त्रको आलोचना हुन थालेको हो। प्रहरीले विप्लव समूहका स्थायी समिति सदस्य खड्काबहादुर विश्वकर्मा प्रकाण्डलाई पक्राउ गर्दा बरामद डायरीमा प्रधानमन्त्री ओली लगायतलाई सेबोटेज गर्ने विषयमा केन्द्रीय समितिमा छलफल भएको उल्लेख थियो। डायरीमा उच्च तहका नेताले हत्यासम्मको विशेष रहेको खुलासासँगै सरकारले विप्लव समूहलाई प्रतिबन्ध लगाएर सो समूह विरुद्धको कारबाहीलाई तीव्रता दिएको थियो। 2075को असार र साउनको पहिलो साता भूमिगत स्थानमा भएका विप्लव समूहका केन्द्रीय कमान्डर बैठकमा मुख्य कारबाहीको सूचीमा तयार पारिएको थियो। पछिल्लो समय मङ्सिरमा धनुषा र बुधबार काठमाडौँमा भएको घटना डायरीमा उल्लेख भएअनुसार नै भइरहेका हुन्। बुधबार राति विस्फोटक पदार्थ बरामद भएसँगै नेपालको गुप्तचरी संयन्त्रले राम्ररी काम गर्न नसकेको आरोप पनि लागेको छ। सेना, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका अधिकारीहरूले 24 घण्टा निगरानीमा राख्ने देशका प्रधानमन्त्रीको सरकारी निवास नजिकै बम फेला पर्नु सुरक्षा विफलता हो। बालुवाटारलाई सुरक्षाका दृष्टिकोणले क श्रेणीमा राखिएको छ। देशका कार्यकारी प्रधानमन्त्री, सभामुख र प्रधान न्यायाधीशको सरकारी निवाससहित नेपाल राष्ट्र बैंक, चिनिया दूतावास र रुसी दूतावास समेत रहेकाले यो क्षेत्रमा विशेष सुरक्षा प्रबन्ध गरिएको छ। बालुवाटार क्षेत्रको सुरक्षाको जिम्मेवारी नेपाल प्रहरीको हो। बाहिरी भागको आधा हिस्सा प्रहरी वृत्त महाराजगञ्ज र आधा प्रहरी वृत्त कमल पोखरीले हेर्छ। यस्तै यो क्षेत्रको बाहिरी घेरामा दरबार मार्ग वृत्तले पनि सुरक्षाको जिम्मेवारी पाएको छ। यी तिनै वृत्त बालुवाटार प्रवेश गर्ने मुख्य द्वारमा रहेकाले उनीहरूले नियमित गस्ती र विशेष निगरानीको जिम्मेवारी पाएका छन्। यसबाहेक प्रहरी प्रधान कार्यालय मातहत रहेको विशेष ब्युरो, महानगरीय प्रहरीको इन्टेलिजेन्स शाखा, महानगरीय अपराध महाशाखा र काठमाडौँ प्रहरी समेत यस क्षेत्रमा गतिविधिमा विशेष निगरानी राखिरहेका हुन्छन्। प्रहरी जस्तै सशस्त्र प्रहरी बल मुख्यालयको इन्टेलिजेन्स र उपत्यका पृतनाले समेत जिम्मेवारी तोकेको यस क्षेत्रमा निगरानी र सुरक्षा गस्ती गरिरहेको हुन्छ। सशस्त्रले 24 घण्टा आलो पालो गरेर यस क्षेत्रमा पैदल गस्ती खटाउँछ। प्रहरीले बालुवाटार क्षेत्रको प्रवेशद्वार मानिने महाराजगञ्ज, लाम्जीपाट, कमलपोखरी र ज्ञानेश्वर पोइन्टमा सीआरबी भ्यान राखेको छ। यस्तै सेनाको डिपार्टमेन्ट अफ मिलिट्री इन्टेलिजेन्सबाट सादा पोसाकका अधिकारी र राष्ट्रिय अनुसन्धान विभागले बालुवाटार हेर्ने बेग्लै युनिटलाई यस क्षेत्रको सुरक्षामा खटाएको छ। यति बाक्लो र मजबुत मानिएको क्षेत्रमा विप्लव समूहले बम राख्नु सामान्य नभएको सुरक्षा अधिकारीहरूको विश्लेषण छ। केही पूर्व लडाकु काठमाडौँमा प्रवेश गरेका छन् भन्ने सूचना आएको थियो। एकजना वरिष्ठ प्रहरी अधिकृतले भने उनीहरूलाई ट्र्याक गर्न गरी नसक्दै दुवै घटना भए। ती अधिकारीका अनुसार माघ महिनामा काठमाडौँ लक्षित केही घटना हुन सक्ने अनुमान सुरक्षा निकायले गरेको थियो, तर सम्भावित यसअघि नै विप्लव समूहले बम विस्फोट गराएको छ। पछिल्लो समय एकपछि अर्को गर्दै केन्द्रीय तहका नेता पक्राउ पर्न थालेपछि विप्लवले तेस्रो वरीयताका रहेका लडाकुलाई हेडक्वार्टरको सुरक्षा निगरानीमा परिचालन गरेको प्रहरी अधिकारीहरूले सूचना जुटाएका छन्। मध्य कमान्ड प्रमुख हेमन्त प्रकाश ओली सुदर्शन पक्राउ परेपछि बलियो मानिएको मध्य कमान्ड कमजोर बनेको थियो। काठमाडौँ यही कमान्ड अन्तर्गत पर्दछ। सरकारले विप्लव समूहका गतिविधिमाथि 28 फागुन 2075मा प्रतिबन्ध लगाएको थियो। त्यसयता प्रहरीले 1265 जनालाई पक्राउ गरेको छ, जसमध्ये केन्द्रीय तहका नेताहरूको सङ्ख्या 259 छ। पक्राउ पर्नेमा स्थायी समिति सदस्य हेमन्त प्रकाश ओली, मध्यपश्चिम command in charge Chandrabahadur Chand Birgunj, polit bureau सदस्य भरतबहादुर बम र जनवर्गीय सङ्गठन ब्युरो इन्चार्ज मोहनबहादुर कार्की जीवन पनि छन्। यस्तै अखिल नेपाल महिला सङ्घ क्रान्तिकारीकी केन्द्रीय अध्यक्ष तथा पार्टी केन्द्रीय सदस्य बन्धु कुमारी शाह शिला पनि पक्राउ परेकी छिन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
नेकपाभित्र जटिल बनेको सभामुख चयन प्रक्रियामा परेको गाँठो फुकाउन दुई अध्यक्षले पहल कदमी थालेका छन्। त्यसका लागि दुई अध्यक्षबीच लगातार छलफल गर्ने सहमति भएको छ। 5 दिनको मौनतापछि प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष ओली र कार्यकारी अध्यक्ष प्रचण्डबीच बिहिबार बालुवाटारमा झन्डै 2 घण्टा छलफल भएको छ। छलफल सकारात्मक ढङ्गले अघि बढेको बालुवाटार उच्च स्रोतले जानकारी दिएको छ र शुक्रबार छलफल गरेर निष्कर्षमा पुग्ने दुवै नेता सहमत भएको पनि बताइएको छ। बिहिबारको छलफलमा दुई नेताबीच सभामुखको विषयलाई लिएर देखिएको तिक्तता मेट्न र सहमतिमा उम्मेद्वार चयन गर्ने बारे केन्द्रित भएको अध्यक्ष निकट स्रोतको दावी छ। स्रोतका अनुसार बिहिबार दुई अध्यक्षका बीचमा माघ 6 गतेको बैठक बस्नुअघि उपसभामुख शिवमाया तुम्बाहाम्फेले राजीनामा गर्ने र नेकपाको तर्फबाट सभामुखका लागि उम्मेदवारी दर्ता गर्नेमा एकमत भएका छन्। सभामुखमा बढेको विवादले प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओली र कार्यकारी अध्यक्ष प्रचण्डबीच गत आइतबार यता भेटघाट र संवाद हुन सकेको थिएन। सभामुख चयन प्रकरणमा कुरा नमिलेपछि उनीहरूबीच संवाद र भेटघाटमा लागेको ब्रेक तोडिएसँगै अब सभामुखबारे दुई नेता निर्णयमा पुग्ने आशा पलाएको छ। प्रधानमन्त्री ओलीले सभामुखमा दलका उपनेता समेत रहेका सुभाष चन्द्र नेवाङ र प्रचण्डले अग्नि सापकोटालाई अघि सार्दै आउनु भएको छ। दुवैले आफ्नो अडान नछाडेपछि यसअघिका छलफलबाट ठोस निष्कर्ष आउन सकेको थिएन, जसका कारण प्रतिनिधि सभा बैठक समेत पटक पटक स्थगित हुँदै आएको छ। गत आइतबारका लागि बोलाइएको प्रतिनिधि सभा बैठकअघि भएको दुई नेताबीचको छलफल निष्कर्षमा नपुगेपछि माघ 6 गतेसम्मका लागि बैठक स्थगित गरिएको थियो। नेपाल राष्ट्र बैंकका डेपुटी गभर्नर शिवराज श्रेष्ठको निलम्बन फुकुवा भएको छ। वित्तीय सुशासन उल्लङ्घन गरेको आरोपमा मन्त्री परिषदकै निर्देशनमा छानबिनपछि मिस्टर श्रेष्ठलाई मन्त्री परिषदले नै निर्दोष ठहर गरेको हो। बिहिबार सरकारको निर्देशन सार्वजनिक गर्ने आयोजित पत्रकार सम्मेलनमा सञ्चार मन्त्री तथा सरकारका प्रवक्ता गोकुल बास्कोटाले श्रेष्ठलाई मन्त्री परिषदले निर्दोष ठहर गरेको जानकारी दिए। बास्कोटाले कुनै पनि व्यक्तिमाथि छानबिन हुनु स्वाभाविक भएको भन्दै छानबिनबाट निर्दोष ठहरिएपछि डेपुटी गभर्नर श्रेष्ठलाई सफाई दिएको बताए। निलम्बन फुकुवापछि डेपुटी गभर्नर श्रेष्ठ सत्यको जित हुने भन्दै आफ्नो कुनै गल्ती नरहेको प्रमाणित भएको प्रतिक्रिया दिएका छन्। निलम्बन फुकुवासँगै कार्तिक 18 गतेदेखि निलम्बन अवस्थामा रहेको श्रेष्ठ नियमित काममा फर्किनु हुनेछ। सरकारले युरोपेली लगानीमा बैंकबाट प्राप्त हुने 12 अर्ब 76 करोड झन्डै 100 मिलियन युरो ऋण सहायता स्वीकार गर्ने निर्णय गरेको छ। पुस 28 गते बसेको मन्त्री परिषद बैठकले सो निर्णय गरेको हो। बिहिबार बैठकका निर्णयहरू सुनाउँदै सरकारका प्रवक्ता एवं सञ्चार मन्त्री गोकुल बास्कोटाले नेपाल र जनवादी गणतन्त्र चीनबीच फौजदारी विषयमा पारस्परिक कानुन सहायता सम्बन्धी सन्धिलाई स्वीकृत गरी जानकारीका लागि सङ्घीय संसदमा पेश गर्ने जानकारी दिए। मन्त्री बास्कोटाले नेता भीम रावललाई बालुवाटारबाट ज्यान मार्ने धम्की दिएको कुरा गलत भएको पनि बताए। प्रधानमन्त्री केपी शर्मा ओलीले बहस गर्न रुचाउने कुरा कसैले मन पर्नु नपर्नु छुट्टै कुरा भए पनि ज्यान मार्ने धम्कीको कुनै सत्यता नभएको बास्कोटाले बताए। बास्कोटाले रावलको सुरक्षाका लागि सरकारले सुरक्षाकर्मी खटाएको स्मरण गर्दै साथमा पछुवा सुरक्षाकर्मी भएकाले उनीमाथि कुनै सुरक्षाको खतरा नभएको बताए। मन्त्री बास्कोटाले ललिता निवासको जग्गा कब्जा गर्ने विप्लव नेकपाको धम्की चर्चामा आउनका लागि मात्र भएको बताए। बास्कोटाले विप्लव समूहका गतिविधिहरू आतंकवादी भएको पनि बताए। लुकेर हमला गर्ने, छिपेर हमला गर्ने कुराले उनीहरूलाई नराम्रो गर्ने बास्कोटाले बताए। सरकारले सार्वजनिक सम्पत्तिहरू, टेलिकमका टावरहरूलाई आगजनी गर्ने नभएको भन्दै बास्कोटाले जनताको सम्पत्तिमाथि खेलबाड गर्ने अधिकार कसैलाई नभएको पनि बताए। बास्कोटाले स्थानीय तहहरूमा विकास निर्माणका नाममा भइरहेको डोजर आतंकका विषयमा पनि कामचलाउ जवाब दिए। मन्त्री परिषद बैठकले यी लगायतका 20वटा निर्णयहरू गरेका छन्। गृहमन्त्री रामबहादुर थापा बादलले विपदलाई सही ढङ्गले व्यवस्थापन गर्न सके मात्र समृद्ध नेपाल सुखी नेपालीको अभिभारा पूरा गर्न सकिने बताएका छन्। 22औं राष्ट्रिय भूकम्प सुरक्षा दिवसका अवसरमा राजधानीमा आयोजित भएका कार्यक्रमहरूमा सम्बोधन गर्दै गृहमन्त्री थापाले यस्तो बताएका हुन्। सुरक्षित पूर्वाधार निर्माणका लागि नागरिकलाई सचेत बनाउन सकेको अवस्थामा दिगो सुख र समृद्धिको आधार निर्माण गर्न सकिने उहाँले बताउनु भएको हो। काठमाडौँको महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यले सरकारले पूर्वाधार निर्माणलाई प्राथमिकता दिएको बताउनुभयो। कमजोर पूर्वाधारका लागि कुनै पनि मानवीय क्षति नहोस् भन्नका लागि सरकारले पूर्वाधार निर्माणमा विशेष ध्यान दिएको उहाँले बताउनुभयो। नेपालीलाई सुखी र नेपाललाई समृद्ध बनाउन पूर्वाधारलाई प्राथमिकता दिनुपर्ने उहाँले बताउनुभयो। भूकम्पले भन्दा पनि हामीले निर्माण गरेको पूर्वाधार र संरचनाका कारण क्षति हुने गरेकाले नेपाल सरकारले पूर्वाधार निर्माणमा ध्यान दिएको उहाँको तर्क छ। पुस 15 गतेदेखि माघ 15 गतेसम्म विभिन्न कार्यक्रम गरी भूकम्प सम्बन्धी जनचेतना जगाउँदैछ। गृह मन्त्रालयले 7वटै प्रदेश, 77वटै जिल्ला प्रशासन कार्यालय र 753वटै स्थानीय तहलाई निर्देशन गरेको छ। भूकम्पका बारेमा जनचेतना जगाउने उद्देश्यले सरकारले विक्रमसम्म 2055 देखि माघ 2 गतेलाई राष्ट्रिय भूकम्प सुरक्षा दिवसका रूपमा मनाउन थालेको थियो। कक्षा 6 देखि कक्षा 10 सम्म अनिवार्य रूपमा सामुदायिक विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरूले मात्र उच्च शिक्षा अध्ययनका लागि छात्रवृत्ति पाउने भएका छन्। प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिले बिहिबार केही नेपाल ऐन संशोधन सहित पारित गर्दै यस्तो व्यवस्था गरेको हो। समितिले सभापति जयपुरी घरतीले समावेशी छात्रवृत्तिका नाममा विभिन्न विकृतिहरू बढेकोले यस्तो अनिवार्य व्यवस्था गरिएको बताइन्। जुन व्यक्तिले छात्रवृत्ति पाउनुपर्ने हो त्यसले नपाएको गुनासाहरू धेरै आएकाले कक्षा 6 देखि 10 सम्म अनिवार्य रूपमा माध्यमिक विद्यालयमा अध्ययन गरेको विद्यार्थीले मात्र उच्च शिक्षामा छात्रवृत्ति पाउने व्यवस्था गरिएको उनले बताइन्। सभापति घरतीले विश्वविद्यालयमा पदाधिकारी 51% सदस्यले हटाउन सक्ने व्यवस्था पनि गरेको बताइन्। समितिमा छलफलका क्रममा 2/3 मात्रै हटाउन सक्ने प्रावधान राख्न सुझाव पनि आए पनि विश्वविद्यालय र उच्च शिक्षाको छाता ऐन आउने क्रममा भएका कारण तत्काललाई 51%ले नै हटाउन सक्ने प्रावधान राखिएको उनले बताइन्। समितिमा छलफलका क्रममा उच्च शिक्षा निशुल्क गर्नुपर्ने संशोधन पनि परेको थियो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले 3वटा नयाँ विधेयक आउने जानकारी गराएपछि नयाँ विधेयकमा नै छलफल गर्ने गरी उक्त विषय समावेश गरिएन। दलित, अपाङ्गता भएका व्यक्ति तथा आर्थिक रूपमा विपन्नलाई हरेक तहमा एक पटक पटक छात्रवृत्ति दिने व्यवस्था गरिएको छ। यसअघि एक पटक मात्रै दिने व्यवस्था थियो। अब उच्च शिक्षामा मातृभाषामा अध्ययन गर्ने बाटो पनि खुला भएको छ। समितिले उच्च शिक्षामा मातृभाषामा पढ्न पाउने व्यवस्था गरेको छ। सांसदहरूले स्वायत्त, स्वतन्त्र र स्वनियम सहितको मिडिया काउन्सिल विधेयक हुनुपर्ने बताएका छन्। राष्ट्रिय सभा अन्तर्गतको विधान व्यवस्थापन समितिको बैठकमा सांसदहरूले विधेयकको प्रस्तावनामा सच्चाइ, स्वायत्त, स्वतन्त्र र स्वनियम सहितको व्यवस्था राख्नुपर्ने बताएका हुन्। सरकारले संसदमा पेश गरेको विधेयकको प्रस्तावनामा स्वास्थ्य, स्वतन्त्र, मर्यादित र उत्तरदायी पत्रकारिताको विकास तथा सम्वर्धन गर्न पनि उल्लेख छ। सांसद वृषेश चन्द्र लालले पत्रकारिता पेसामा उच्चतम आचरण कायम गर्दै स्वास्थ्य, स्वच्छ र स्वतन्त्र पत्रकारिताको विकास, संरक्षण तथा पत्रकारितामा आचार संहिता आफैले बनाउने र त्यस अन्तर्गत रहने र त्यसलाई समर्थन गर्नका लागि स्वतन्त्र स्वायत्त नियामक निकायको रूपमा प्रेस काउन्सिल हुनुपर्ने बताएका छन्। सांसद रामनारायण भण्डारीले पत्रकारितामा आफूले आफूलाई नियमन गर्ने प्रकृति कुरा हुनुपर्ने, त्यसका लागि स्वायत्त स्वतन्त्र नियमन गर्ने संस्थाको रूपमा विकास गर्नको लागि विधेयकमा राखिएको भाषालाई सच्याउनु पर्ने बताएका छन्। सांसद राधेश्याम अधिकारीले प्रेस काउन्सिलको ठाउँमा मिडिया काउन्सिल नै राख्नुपर्ने भन्ने चित्त बुझ्दो उत्तर आउनुपर्ने बताए। उनले विधेयकमा आउने विषय जस्ताको तस्तै हुने तर नाम फेर्ने कुरा गतिलो नभएको समेत बताए। बैठकमा समितिका सभापति परशुराम मेघी गुरुङले रेडियो, टेलिभिजन, अनलाइन तथा छापा माध्यम सबैलाई एकै प्रकृतिको नियम लागू हुन नहुने पनि बताएका छन्। तेस्रो राष्ट्रिय नेपाल अन्तर्राष्ट्रिय चलचित्र महोत्सव हुने भएको छ। फागुन 1 गतेदेखि 5 गतेसम्म चलचित्र महोत्सव हुने भएको छ। नेपाली चलचित्रको रचनात्मक विकासमा सहयोग पुर्याउने उद्देश्यसहित हुने महोत्सवमा 80 चलचित्रहरू प्रदर्शन हुने आयोजकले जनाएको छ। बिहिबार पत्रकार सम्मेलन गरी दिएको जानकारी अनुसार महोत्सवमा 10 अन्तर्राष्ट्रिय कथानक चलचित्र, 35 लघु चलचित्र, 5 नेपाली कथानक चलचित्र, 15 नेपाली लघु चलचित्र, 8 वृत्तचित्र र 6 एनिमेटेड चलचित्रहरू प्रदर्शन हुने भएका छन्। विभिन्न 55 देशका 600 भन्दा बढी चलचित्रबाट उत्कृष्ट 80वटा चलचित्र महोत्सवका लागि छनौट भएका छन्। एनिमेसन र वृत्तचित्रको विधा यो वर्षबाट थप गरिएको हो। विश्वका कथाहरूको कथ्य उत्सव नारासहित सुरु हुन लागेको महोत्सव कथानक चलचित्र, वृत्तचित्र र एनिमेटेड विधामा उत्कृष्ट चलचित्रहरूलाई छुट्टा छुट्टै पुरस्कार वितरण गरिनेछ। अन्तर्राष्ट्रिय प्रतिस्पर्धा अन्तर्गत सर्वोत्कृष्ट कथानक चलचित्रलाई 1500 अमेरिकी डलरसहित गौतम बुद्ध अवार्ड प्रदान गरिनेछ। त्यसैगरी सर्वोत्कृष्ट वृत्तचित्रलाई 1000 अमेरिकी डलरसहित माउन्ट एभरेस्ट अवार्ड, सर्वोत्कृष्ट एनिमेटेड चलचित्रलाई 750 अमेरिकी डलरसहित मञ्जुश्री अवार्ड र सर्वोत्कृष्ट लघु चलचित्रलाई 500 डलरसहित बागमती अवार्ड प्रदान गरिने आयोजकले जनाएको छ। त्यसैगरी नेपाली उत्कृष्ट चलचित्रलाई 1 लाख रुपैयाँसहितको पुरस्कार र उत्कृष्ट लघु चलचित्रलाई 40,000 रुपैयाँसहित पुरस्कार प्रदान गरिनेछ। कथानक चलचित्रको मूल्याङ्कनका लागि बलिउड फिल्म निर्देशक प्रकाश झाको नेतृत्वमा निर्णायक समिति समेत गठन गरिएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
आर्थिक वर्षको 86 करोड रुपैयाँ भुक्तानीको विषयलाई लिएर प्रदेश नम्बर 2 को प्रदेश सभामा गत भदौदेखि जारी गतिरोध अझै नहटेको कान्तिपुर दैनिकमा समाचार छ। उपभोक्ता समितिलाई उचालेर विपक्षी र सत्तासीन दलका सांसदहरू आफै पनि भुक्तानी माग्दै प्रदर्शनमा उत्रिएपछि पछिल्लो समय प्रदेशसभा बैठक नै अनिश्चितकालका लागि स्थगन गरिएको छ। भुक्तानी सम्बन्धी विवादका कारण प्रदेशसभाको तेस्रो अधिवेशन एक वर्षदेखि लम्बिरहेको छ। भुक्तानी र योजना छानबिनका लागि प्रदेशसभाले सभामुख सरोज यादवकै संयोजकत्वमा संसदीय समिति बनाएपछि भदौमा 4 दिनसम्म बसेको प्रदेशसभा बैठकले दलित सशक्तिकरण विधेयक पास गर्ने भ्याएको थियो। त्यसयता बसेको प्रदेशसभा बैठकमा सांसदहरूले भुक्तानीकै मुद्दा उचाल्दै गतिरोध कायम राखेका छन्। भदौ यता प्रदेशसभाको बैठक भुक्तानी मुद्दामै अल्झिएकाले दर्ता भइसकेका 23वटा विधेयक पास हुन सकेका छैनन्। प्रदेशसभाले 2 वर्षमा 23वटा विधेयक पारित गरेको थियो। त्यसपछि टेबल भएका अरू विधेयक अलपत्र छन्। आर्थिक वर्ष 2075-76मा प्रदेश नम्बर 2 सरकारका 4वटा विकासे मन्त्रालय र संसदीय विकास कोषबाट सञ्चालन गरिएका 842 योजनाको 86 करोड रुपैयाँ कमिसन नदिएको झोकमा अड्काएको थियो। असार मसान्ततिर योजना सम्पन्नको कागज लिएर पुगेका उपभोक्ता समितिलाई जिल्लास्थित पूर्वाधार कार्यालयले आलटाल गर्दै भुक्तानीका लागि सिफारिस नै गरिदिएन। सो पत्रिकामा दूतावासको खर्च मनलाग्दी शीर्षकमा पनि समाचार छ। विदेशमा रहेका नेपाली नियोगहरूका लागि क्रमशः घर खरिद गर्दै जाने नीति अनुरूप सरकारले हरेक वर्ष भवन खरिद गर्ने बजेट छुट्याउँदै आएको छ। तर त्यो बजेटलाई घर जग्गा वा फ्ल्याट खरिदमा उपयोग गरिएको छैन, रकमान्तर गरेर दुरुपयोग गरिएको छ। विदेशी मुलुकमा नेपालका 30 दूतावास, संयुक्त राष्ट्रसङ्घका 3 स्थायी नियोग न्युयोर्क, जेनेभा र भियनामा र 6वटा महावाणिज्य दूतावास छन्। तीमध्ये 9वटा दूतावास कार्यालय दर्ता, 11 राजदूत निवास मात्र आफ्नो घर वा लिज दीर्घकालीन सम्झौतामा छन्। अन्य ठाउँमा कार्यालय भवन, राजदूत निवास, कूटनीतिक कर्मचारीहरूको आवासका लागि घर भाडामा लिएका छन्। मन्त्रालयले 2072मा तयार गरेको एक प्रतिवेदनमा आगामी 10 वर्षभित्र सबै नियोग आफ्नै भवनमा हुने र त्यसका लागि परियोजना तयार गर्ने भनिएको छ। अहिलेसम्म त्यस्तो परियोजना तयार गरिएको छैन। उक्त प्रतिवेदनमा एक वर्षभित्रमा ब्रसेल्स, न्युयोर्क, ब्रासिलिया, प्रिटोरिया र ब्याङ्ककका लागि भवन वा अपार्टमेन्ट एक एकवटा खरिद गर्ने भनिएको थियो। यसका पनि काम भएको छ। नियोगहरूको भवन खरिदमा विनियोजन भएको रकम अर्कै शीर्षकमा लगेर खर्च गर्ने गरेको पाइएको महालेखा परीक्षकको 55औं वार्षिक प्रतिवेदनमा उल्लेख छ। सरकारले मुलुकभित्र विभिन्न माध्यमबाट आर्जन गरेको चल अचल सम्पत्ति फिर्ता गर्ने गरी भ्रष्टाचार निवारण ऐन संशोधनको तयारी गरेको नागरिक दैनिकमा समाचार छ। मुलुकभित्र भ्रष्टाचार गरेर आर्जन गरेको सम्पत्ति विदेशमा राख्ने गरेको चर्चा चलिरहेका बेला सरकारले विदेशमा राखेको सम्पत्ति फिर्ता सम्बन्धी कारबाही चलाउने व्यवस्थासहित भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्ने विधेयक संसदमा ल्याएको हो। भ्रष्टाचार गरी आर्जन गरेको सम्पत्ति विदेशमा रहेको देखिएमा त्यस्ता सम्पत्ति पहिचान गर्ने, रोक्का गर्ने र फिर्ता गर्ने सम्बन्धमा पारस्परिक समझदारी वा आधारमा नेपाल सरकार मार्फत आवश्यक व्यवस्था गर्न सकिने व्यवस्था विधेयकमा थप गरिएको छ। ऐनको दफा 60 को 60 क मा नयाँ प्रावधान राखिएको छ। विदेशमा रहेको सम्पत्ति फिर्ता सम्बन्धी कारबाहीको व्यवस्था गरी भ्रष्टाचार विरुद्धको संयुक्त राष्ट्रसङ्घीय महासन्धि अनुकूल बनाउन सरकारले यो विधेयक ल्याएको हो। राष्ट्र सेवा कर्मचारीले भ्रष्टाचार गरेमा रकम अनुसारको सजाय पनि तोकिएको छ। सो पत्रिकामा घरको कौसीमै गाँजा खेती शीर्षकमा पनि समाचार छ। ललितपुरको प्रयोग पोखरी स्थित 5 तले घरको कौसी र छतभरि गाँजाका बोट हुर्किएको पत्तो पाएपछि कार्तिकको पहिलो साता प्रहरी घरभित्रै पसेर छापा मार्यो र गाँजा फाड्यो। लगत्तै 22 केजी गाँजासहित घरधनी भूषण कृष्ण श्रेष्ठलाई प्रहरीले पक्राउ गर्यो। त्यसैता प्रहरीले घरका कौसी र छतमा समेत निगरानी बढाउन थालेको छ। लाकुरी भन्ज्याङ क्षेत्रमा 500 रोपनी भन्दा बढी जमिनमा गरिएको गाँजा खेती प्रहरी परिचालन गरी जलाइयो। ग्रामीण क्षेत्रमा लुकीछिपी गाँजा खेती गरिने भएपछि प्रहरीले ललितपुर मात्रै नभएर उपत्यकाभर गाँजा खेती र ओसार पोसारबारे निगरानी बढाएको छ। यसक्रममा ललितपुर मात्र नभएर भक्तपुरको नगरकोट क्षेत्र, काठमाडौँको साँखु, चन्द्रगिरी लगायतका क्षेत्रमा पनि गाँजा खेती गरेको भेटियो। प्रहरीका अनुसार उपत्यकाका गाँजा खेती गरिएका ठाउँमै पुगेर नष्ट गरे पनि अन्य लागु पदार्थको सेवन र कमजोर बढेको छ, कारोबार बढेको छ। उपत्यकाभित्र लागु पदार्थ सम्बन्धी दैनिक 5 भन्दा बढी घटना हुने गरेका छन्। यस्तै अन्नपूर्ण पोस्ट दैनिकमा अर्थतन्त्र किन ओह्रालोतिर शीर्षकमा समाचार छ। सन् 2022 भर्खरै सुरु भएको छ। 20 दशकमा नेपालले आर्थिक विकासको छलाङ मार्ने लक्ष्य राखेको छ। पहिलो खुड्किलो सन् 2022मा अल्प विकसित देशबाट विकासशील राष्ट्रमा रूपान्तरण हुनुपर्नेछ। सन् 2030मा दिगो विकास लक्ष्य हासिल गर्ने र मध्यम आय भएको मुलुकमा स्तरोन्नति हुने लक्ष्य छ। मध्यम आय भएको मुलुकका लागि न्यूनतम प्रति व्यक्ति आय कम्तीमा 3956 अमेरिकी डलर अर्थात् अहिले भन्दा दोब्बर बनाउनु पर्नेछ। आर्थिक विकास र समृद्धिको नारा दिएको सरकारले आउँदो 3 वर्षमा दोहोरो अङ्कको आर्थिक वृद्धि दर हासिल गर्ने लक्ष्य राखेको छ। पछिल्लो 3 आर्थिक वर्षमा लगातार उच्च आर्थिक वृद्धि दरको आसपासको आर्थिक वृद्धि दर भेट्टाउन सफल रहेको सरकारले यही आधारमा 10 अङ्क र सो माथिका आर्थिक वृद्धि दरको कल्पना गरेको देखिन्छ। तर आर्थिक वृद्धि दरमा भने यसै आर्थिक वर्षमा ब्रेक लाग्ने देखिएको छ। राष्ट्रिय योजना आयोगले पहिलो चौमासिकको कुल गार्हस्थ उत्पादनको वृद्धि दरका आधारमा गरेको अनुमानले यो वर्ष मात्रै 4.5% आर्थिक वृद्धि दर हासिल हुनेछ। यो आर्थिक वृद्धि दर नेपालले राजनीतिक सङ्क्रमणको समयमा प्राप्त भएको थियो, जुन समयमा सरकारले बजेट समेत समयमा आउँदैन थियो। अर्थतन्त्रको विस्तारका लागि लगानी, उत्पादन, रोजगारी र उपभोग बलियो हुनुपर्छ। सरकारी होस् या निजी लगानी दुवै घटेको छ। गत वर्षभन्दा पनि कम घरायसी क्षेत्रको उपयोग घटाउने नीति सरकारले बताइरहेको छ। नेपाल राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापा सरकारले पद्धति निर्माण गर्न खोज्नु आफैमा राम्रो भए पनि कतिपय नीति प्रतिपादक भएको बताउँछन्। यस वर्ष बैंक तथा वित्तीय संस्थाले प्रवाह गर्ने कमजोरी समेत कर्जा समेत घटेको छ। यसले निजी क्षेत्रको विस्तार नभएको देखाउँछ। वाणिज्य बैंकहरूले सङ्गठन नेपाल बैंकर्स एसोसिएसनका अनुसार गत आर्थिक वर्षको पहिलो 6 महिनामा 2 खर्ब 57 अर्ब रुपैयाँ कर्जा प्रवाह भएको थियो। यो आर्थिक वर्षको पहिलो 6 महिनामा 1 खर्ब 97 अर्ब रुपैयाँ कर्जा प्रवाह भएको छ। सोही पत्रिकामा राज्यले दलित समुदायलाई सबै तहको शिक्षा निशुल्क दिने भनेको समाचार छ। विद्यमान कानुन संशोधन गरी सरकारले यस्तो व्यवस्था गर्न लागेको हो। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिका छलफलमा रहेको केही नेपाल ऐन संशोधन सम्बन्धी विधेयकमा यो व्यवस्था गर्न लागि हो। विधेयक राष्ट्रिय सभाको विधायन समितिले पास गरिसकेको छ। विधेयकले व्यवस्था कार्यान्वयनमा आए दलित समुदायले चाहे जति तहमा पढ्न पैसा तिर्नु पर्दैन। विधेयकमाथि राष्ट्रिय सभामा भएको छलफलमा मन्त्रालयले आर्थिक रूपमा विपन्न दलितलाई मात्र निशुल्क शिक्षा दिन प्रस्ताव गरेको थियो। छलफलमा सांसदहरूले संविधानको मर्म विपरीत जान नहुने भन्दै अडान लिएपछि दलितलाई सबै तहको शिक्षा निशुल्क दिने सहमति जुटेको हो। एकैपटक पूर्ण निशुल्क दिने व्यवस्था ल्याउँदा कार्यान्वयनमा समस्या पर्ने भन्दै मन्त्रालयले आर्थिक रूपमा विपन्न दलित मात्र हुनुपर्ने तर्क गरेको थियो। निशुल्क शिक्षा भनिए पनि एउटा तहमा एकपटक मात्र निशुल्क हुने सहमति भएको छ। यता नयाँ पत्रिका दैनिकमा तत्कालीन भूमि सुधार मन्त्रीले खोला नै आफ्नो नाममा बनाएर बेचेको खुलासा भएको समाचार छ। 2048मा गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकारका भूमि सुधार तथा व्यवस्था मन्त्री जगन्नाथ आचार्यले खोलाको 17 रोपनी 14 आना जग्गा आफ्नो नाममा बनाएर बेचेको खुलेको छ। आचार्यले भक्तपुरको हनुमन्ते खोलाको जग्गा 2031मै जिल्ला भूमि प्रशासन कार्यालयबाट निर्णय गराई आफ्नो नाममा गराएका हुन्। 2021को नापिकले मध्यपुर ठिमी नगरपालिका 3 सागबारी स्थित 28 रोपनी 3 आना 2 पैसा जग्गा किता नम्बर 1012मा हनुमन्ते खोलाको नाममा दर्ता गरेको थियो। तर खोलाले धार परिवर्तन गरेको मौका छोपी 31 वैशाख 2031मा आचार्यले खोलाको 17 रोपनी 14 आना आफ्नो नाममा दर्ता गरे। जिल्ला मालपोत कार्यालय भक्तपुरको जग्गाधनी पुर्जी श्रेष्ठ अनुसार खोलाको कित्ता नम्बर 1012लाई 1020 र 1121मा टुक्राएर 1120को 17 रोपनी 14 आना उनले आफ्नो नाममा दर्ता गराएका थिए। भूमि प्रशासनको निर्णय बमोजिम खोलाको जग्गा आचार्यले आफ्नो नाममा दर्ता गरेको भन्ने मालपोतको लिखितमा उल्लेख छ। जग्गा दर्ता गराउने अधिकृत र सर्वेक्षकको नाममा प्रश्न नबुझी गर्ने कृत्य गरिएको छ। कित्ता नम्बर 1121को जग्गा भने सरकार वा व्यक्ति कसैको नाममा गरिएको भन्ने कार्यालयको ढड्डाबाट स्पष्ट खुल्दैन। नापी कार्यालय भक्तपुरले कित्ता नम्बर 1121को नक्सा भए पनि सो जग्गा खोला वा व्यक्तिको नाममा रहे नरहेको बारे स्पष्ट नभएको जनाएको छ। खोलाको जग्गा आफ्नो नाममा ल्याएपछि उनले कित्ताबाट गरेर परिवारका सदस्यको नाममा समेत सारे। त्यसपछि पटक पटक कित्ता काट गर्दै अहिलेसम्म आइपुग्दा आचार्यले सबै जग्गा बेचिसकेका छन्। सो पत्रिकामा फर्जी उपभोक्ता समिति गठन गरी सडक निर्माणका निर्णयका नाममा बजेट पारेर हिनाबिना प्रयोग गरेको अभियोगमा पूर्व सांसद विश्वनाथ यादव, बीपी यादव सहित 6 जना विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरेको समाचार छ। आयोगले बुधबार यादवसहित पूर्वाधार विकास मन्त्रालय सिराहाका तत्कालीन कार्यालय प्रमुख senior division engineer Ramkumar Goit र नायब सुब्बा भागवत यादव विरुद्ध मुद्दा दायर गरेको हो। यस्तै तत्कालीन राजपा केन्द्रीय सदस्य हरिनारायण भन्ने हरि मण्डल, वीरेन्द्र कुमार मण्डल र कृष्ण कुमार यादव विरुद्ध पनि आयोगले मुद्दा दायर गरेको छ। आयोगले सुनियोजित तवरले फर्जी उपभोक्ता समिति गठन गरी सरकारी रकम हिनाबिना गर्ने उद्देश्यले भ्रष्टाचारको कसुरमा प्रत्यक्ष संलग्नता देखिएको आरोप लगाएको छ। बीपी हरि, वीरेन्द्र कुमार र कृष्ण कुमारले एक आपसमा मिलोमतो गरी फर्जी उपभोक्ता समिति मार्फत रकम हिनामिना गर्ने प्रयास गरेको आयोगको ठहर छ। उनीहरूले सप्तरीको राजगढ गाउँपालिका स्थित मुतुनी नदी सिँचाइ आयोजनाको काम गर्न गठित उपभोक्ता समितिका पदाधिकारीहरूको नागरिकता फोटोकपीमा विवरण सच्याएका थिए।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
नेकपाभित्र जटिल बनेको सभामुख चयन प्रक्रियामा परेको गाँठो फुकाउन दुई अध्यक्षले पहल कदमी थालेका छन्। त्यसका लागि उनीहरूबीच अब लगातार छलफल गर्ने सहमति भएको छ। नेकपाभित्रै सभामुखको उम्मेद्वार कसलाई बनाउने भन्नेमा अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डबीच एकरूपता नभएपछि केही दिन यता उनीहरूबीच संवाद नै टुट्न पुगेको थियो। 5 दिनको मौनतापछि प्रधानमन्त्री समेत रहेका ओली र कार्यकारी अध्यक्ष प्रचण्डबीच बिहिबार बालुवाटारमा झण्डै 2 घण्टा छलफल भएको हो। छलफल सकारात्मक ढङ्गले अघि बढेको छ, बालुवाटार उच्च स्रोतले भन्यो। पुनः शुक्रबार छलफल गरेर निष्कर्षमा पुग्ने दुवै नेता सहमत भएका छन्। बिहिबारको छलफलमा दुई नेताबीच सभामुखको विषयलाई लिएर देखिएको तिक्तता मेट्ने र सहमतिमा उम्मेद्वार चयन गर्ने बारेमा केन्द्रित भएको अध्यक्ष निकट स्रोतको दावी छ। स्रोतका अनुसार बिहिबार दुई अध्यक्षका बीचमा माघ 6 गतेको बैठक बस्नुअघि उपसभामुख शिवमाया तुम्बाहाम्फेले राजीनामा गर्ने र नेकपाको तर्फबाट सभामुखका लागि उम्मेदवारी दर्ता गर्नेमा एकमत भएका छन्। सभामुखमा बढेको विवादले प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओली र कार्यकारी अध्यक्ष प्रचण्डबीच गत आइतबार यता भेटघाट र संवाद हुन सकेको थिएन। सभामुख चयन प्रकरणमा कुरा नमिलेपछि उनीहरूबीच संवाद र भेटघाटमा लागेको ब्रेक तोडिएसँगै अब सभामुखबारे दुई नेता निर्णयमा पुग्ने आशा पलाएको नेकपाका नेता कार्यकर्ताहरूको भनाइ छ। प्रधानमन्त्री ओलीले सभामुखमा दलका उपनेता समेत रहेका सुभाष चन्द्र नेवाङ र प्रचण्डले अग्नि सापकोटालाई अघि सार्दै आएका थिए। दुवैले आआफ्नो अडान नछाडेपछि यसअघिका छलफलबाट ठोस निष्कर्ष आउन सकेको थिएन, जसका कारण प्रतिनिधि सभा बैठक समेत पटक पटक स्थगित हुँदै आएको थियो। गत आइतबारका लागि बोलाइएको प्रतिनिधि सभा बैठक अघि भएको दुई नेताबीचको छलफल निष्कर्षमा नपुगेपछि माघ 6 गतेसम्मलाई बैठक स्थगित गरिएको थियो। यो बीचमा सहमति खोज्ने उद्देश्य राखिए पनि दुई नेता आआफ्ना अडानबाट टसमस नभएपछि सहमतिमा ढिलाइ हुँदै आएको थियो। नेकपाकै एक पक्षले उपसभामुख शिवमाया तुम्बाहाम्फेले राजीनामा गर्न ढिलाइ गर्दा सभामुख चयन प्रक्रियामै ढिला भएको तथा संसद नै बन्धक बन्न लागेको भन्दै नेतृत्वलाई चाँडो निर्णयमा पुग्न दबाब दिँदै आएको थियो।